राष्ट्रिय जनमोर्चा पार्टीले प्रदेश खारेजीको माग राख्दै राजधानी काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेको छ। प्रदेशले गर्दा देश नै टाट पल्टिने अवस्था पुगेको भन्दै जनमोर्चाले आन्दोलनको घोषणा गरेको हो। राष्ट्रिय जनमोर्चा रूपन्देहीले मंगलबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै पार्टीका केन्द्रीय अध्यक्ष चित्रबहादुर केसीले देशको अस्तित्व जोगाउनको लागि प्रदेश खारेजी अहिलेको आवश्यकता रहेको भन्दै काठमाडौँ केन्द्रित आन्दोलनको तयारी रहेको जानकारी दिनुभयो। जनमोर्चाले चैत्र 24 गतेदेखि 30 गतेसम्म प्रदेश खारेजीको आन्दोलनको घोषणा गरेको उहाँले जानकारी दिनुभयो। प्रदेशको गाई जात्रा देखेर जनता पनि आजित भएको बताउँदै नेता केसीले देशलाई टाट पल्टिनबाट जोगाउनको लागि प्रदेश खारेजीको आवश्यकता रहेको जिकिर गर्नुभयो।
सङ्घीयताको मुख्य समस्या प्रदेशै हो। त्यो प्रदेशको खर्च तपाईँले प्रदेश खारेज गर्नुहुन्छ भने नेपाली जनतालाई शिक्षा र स्वास्थ्य त्यो प्रदेशमा हुने खर्चले चाहिँ चढ। यहाँ तपाईँ चाहिँ एउटा मल कारखाना नखोल्ने, यहाँ हेर्नु त एउटा राम्रा राम्रा भएका उद्योगहरू सबै उदारीकरणको नाममा सब खारेज, अनि सारा सम्पूर्ण आयात, यहाँको तपाईँ चाहिँ नयाँ पिँढी तपाईँ चाहिँ काम गर्न सक्ने बलियो हातपाखुरा भएका मान्छे विदेश, र यो देश जोगाउने हो, यो देश बचाउने हो भने तपाईँ चाहिँ नि वास्तवमा चाहिँ प्रदेश खारेज गर्नुपर्छ। होइन भने प्रदेशको जात्रा त तपाईँले देखिरहनु भएको छ नि। यो 4 वर्ष चाहिँ 5 वर्ष कति चाहिँ मुख्यमन्त्री फेरिन्छन्, कति त्यहाँ मन्त्रीहरू फेरिन्छन्। अब सङ्घ राख प्रदेश राख्ने तपाईँ चाहिँ जम्मै चाँजो पाँचो सिंहदरबारले मिलाउने भएपछि नेपाली जनता।
राष्ट्रिय जनमोर्चा रूपन्देहीले पत्रकार सम्मेलनको आयोजना गरी राजधानी केन्द्रित आन्दोलनको तयारी जिल्लामा भइरहेको जानकारी दिएको हो। जनमोर्चाका जिल्ला अध्यक्ष टानबहादुर केसीले पत्रकार सम्मेलनमा बोल्दै आन्दोलनको तयारीको लागि जिल्लादेखि टोलसम्मको भेला सकिएको र जिल्लामा पर्चा वितरण, भेटघाट, भित्ते लेखन कार्यलाई तीव्रता दिएको जानकारी दिनुभयो। सङ्घीयता विरुद्धको आन्दोलनको पक्षमा वातावरण तयार पार्न पुस 21 गतेदेखि सुरु भएको सङ्गठनात्मक अभियान फागुन 10 गतेसम्म जारी रहने केसीको भनाइ रहेको छ। यस्तै आन्दोलन सफल बनाउनको लागि फागुन 4 गतेदेखि चैत्र 15 गतेसम्म जिल्ला व्यापी आर्थिक सङ्कलन अभियान सञ्चालन गर्ने राष्ट्रिय जनमोर्चाले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मंगलबार भैरवा आइपुग्नु भएको छ। जिल्ला अदालत रूपन्देहीमा दायर भएको सुप्रिम सहकारीको बचत अपचलन सम्बन्धी मुद्दामा सुनुवाईका लागि रवि भैरवा आउनु भएको हो। सरकारी वकिल कार्यालयले आइतबार उहाँ विरुद्ध मुद्दा दायर गरेको थियो। बुधबार बिहान उहाँ अदालतमा हाजिर हुने तयारीमा रहनु भएको छ। बुटवलको सुप्रिम सहकारीबाट उहाँको नाममा 2 करोड कर्जा गएको देखिएको र उहाँ गोर्खा मिडियाको सञ्चालक हुँदा सहकारीबाट करिब 10 करोड गएको आधारमा उहाँलाई प्रतिवादी बनाएको छ। यसअघि कास्की र काठमाडौँमा दायर गरिएको मुद्दामा लामिछाने धरौटीमा छुट्नु भएको थियो। गोर्खा मिडियामा आबद्ध भएकै आधारमा सहकारी ठगीको मुद्दा दायर गरिएको भन्दै रासोपाले भने राजनैतिक प्रतिशोधको आरोप लगाउँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत मुछिएको पोखराको सूर्यदर्शन सहकारीको मुद्दामा उच्च अदालतले कैफियत प्रतिवेदन माग्ने आदेश दिएको छ। न्यायाधीश राजु कुमार खतिवड़ाको एकल इजलासले 15 दिनभित्र कैफियत प्रतिवेदन बुझाउन आदेश दिएको सूचना अधिकारी नीलप्रसाद पनेरूले जानकारी दिनुभयो। जिल्ला अदालत कास्कीले उनीहरूलाई धरौटीमा छोड्ने आदेश दिएको थियो। पुस 25 गते न्यायाधीश नीतिश राईको इजलासले लामिछानेसँग 65 लाख, पूर्व डीआईजी छविलाल जोशीसँग 88 लाख, उनका सहयोगी रामबहादुर खनालसँग 15 लाख, जीबी राईकी सहयोगी लीला पछाईसँग 37 लाख धरौटी माग भएको छ। यस्तै संस्थापक अध्यक्ष मिना गुरुङसँग 5 लाख, संस्थापक उपाध्यक्ष कृष्णबहादुर गुरुङसँग 1 लाख र कोषाध्यक्ष आरती गुरुङसँग 5 लाख धरौटी माग भएको थियो। उनीहरू सबै जना धरौटी बुझाएर रिहा भइसकेका छन्। रूपन्देहीको सैनामैना नगरपालिकाले राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत एचपीभी खोप अभियान 2081 को सन्दर्भमा मंगलबार विद्यालयका प्रधानाध्यापक र सञ्चारकर्मीहरूका लागि लक्षित गरी अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप देशैभरि एकैसाथ अभियानको रूपमा यी माघ 22 गतेदेखि फागुन 6 गतेसम्म सञ्चालन गर्न लागेको छ भने सैनामैनामा भने HPV खोप अभियान यही माघ 22 गतेदेखि 27 गतेसम्म लगाउने कार्यक्रम तय भएको छ। सोही सन्दर्भमा सैनामैना नगरपालिकामा पनि अभियान सफल बनाउने उद्देश्यले अभिमुखीकरण कार्यक्रम गरिएको छ। उक्त कार्यक्रममा बोल्दै सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माले हामी नेपालीहरू रोग लागेपछि उपचार गर्ने पद्धतिमै बढी लक्षित रहेको बताउँदै रोग लाग्नै नदिने प्रतिरोधात्मक पद्धतितर्फ अबको दिनमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु रोगबाट बच्ने उत्तम उपाय रहेको यसलाई चरितार्थ गर्न लाग्नुपर्ने बताउनुभयो। उहाँले बालबालिकाका लागि लक्षित पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप अभियानलाई सफल बनाउन सबैसँग आग्रह गर्नुभयो।
तर एकजना मान्छेलाई क्यान्सर लाग्दैछ भन्ने कुरामा हामी छलफलै गर्दैनौँ, बहसै गर्दैनौँ र हामी जहिले पनि अहिले यो उपचारात्मक पद्धतिमा लागिरहेछौँ। निरोधात्मक प्रिभेन्टिभ मेजरमा हामी कहिले पनि अझै महत्त्व दिएको हुँदैन। त्यसकारण हामी यो प्रतिरोधात्मक जुन स्वास्थ्य प्रणाली छ त्यसलाई बलियो बनाउन सकियो भने भोलिका दिनमा हाम्रा नानी बाबुहरू तथा हाम्रो परिवारका सबै सुरक्षित हुन्छन् भन्ने बारेमा हामी सचेत हुनुपर्दछ। त्यसकारण रोग लाग्यो भन्दा पनि रोग लाग्नै नदिनु कुरा हामी बेस हो भनेर त भन्छौँ, तर त्यसलाई चरितार्थ गर्नको लागि हामीले व्यवहारमा उतार्न सक्नुपर्दछ। त्यसकारण यो अभियान भनेको अत्यन्त महत्त्वपूर्ण अभियान हो।
मन्त्रालय र स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेका सम्पूर्ण खोप कार्यक्रम सञ्चालन भएका सूचीकृत स्वास्थ्य संस्थाहरूबाट कक्षा 6 देखि कक्षा 10 सम्म अध्ययन अध्यापन हुने विषयलाई खोप केन्द्रको रूपमा स्थापना गरी निःशुल्क रूपमा राष्ट्रिय खोप अभियान सञ्चालन हुँदैछ। सैनामैना नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख बसन्त कुमार श्रेष्ठले महिलाहरूमा हुने पाठेघरको क्यान्सर जस्तो घातक रोगबाट भविष्यका कर्णधारको रूपमा रहेका छात्रालाई पूर्ण रूपमा बचाउनको लागि यो खोप प्रभावकारी हुने भएकोले लक्षित समूहका कोही पनि बालिका यो अभियानमा नछुटुन् भन्ने उद्देश्यले खोप अभियान सबैले सहयोग गर्नुपर्ने आवश्यकता औलाउनुभयो।
यो पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप भएको हुनाले हाम्रा नानीहरूलाई भविष्यमा पाठेघरको मुखको क्यान्सरबाट बचाउनको लागि लगाइने खोप भएको हुनाले अत्यन्त महत्त्वपूर्ण खोप छ। यो अत्यन्तै महँगो पनि छ, अत्यन्तै प्रभावकारी पनि छ, अत्यन्तै सुरक्षित पनि छ। त्यसकारणले यो खोपको विषयमा कुनै पनि किसिमको चाहिँ मतलब चाहिँ शङ्का नराखिकन आफ्ना नानीहरूलाई चाहिँ खोप लगाउनको लागि सम्पूर्ण स्टेक होल्डरलाई म हार्दिक अनुरोध गर्दछु र त्यो कार्यक्रममा सहयोग गर्नका लागि सबैलाई हार्दिक अनुरोध गर्दछु। यदि हामीले यो खोप लगाउनबाट छुटायौँ भने यसबाट पर्न जाने असर भनेको के हो त भन्दा यदि कसैलाई पाठेघरको मुखको क्यान्सर भयो भने त्यसबाट पर्न सक्ने त्यो परिवारलाई पर्ने पीडा, त्यो चाहिँ नपरो समुदायलाई पर्ने चाहिँ नपरो समस्या र सिङ्गो देशमा यसले अब आर्थिक रूपमा पनि यसले पार्न सक्ने दूरगामी प्रभाव र समेतलाई मध्यनजर गर्दै यो चाहिँ खोप अभियानमा सम्पूर्ण सम्बद्ध वर्गहरूलाई यो सफल पार्नको लागि मैले सबैलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सैनामैनामा यो अभियानलाई प्रभावकारी बनाउन सबै विद्यालय, अभिभावक, सञ्चारकर्मी लगायतले खोपको विषयमा आम नागरिकसम्म जानकारी दिन र खोपबाट कोही पनि बालबालिका नछुटुन् भन्नेतर्फ ख्याल गर्न आग्रह गरिएको छ। कक्षा 6 देखि 10 कक्षासम्मका छात्राहरू र विद्यालय नजाने 10 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई मुख्यतया विद्यालय केन्द्रित खोप केन्द्रबाट HPV खोप दिइँदैछ। सैनामैनामा 4524 किशोरी तथा छात्रालाई खोप लगाइने अपेक्षा गरिएको छ। नेपालमा पछिल्लो समय सवारी साधन आयात उच्च दरले बढेको छ। यो वृद्धिदर हेर्दा नेपालको अटो व्यवसाय सुध्रिँदै गएको मान्न सकिन्छ। भन्सार विभागले सोमबार जारी गरेको गाडी आयात तथ्याङ्क हेर्दा अटो व्यवसायमा उल्लेख्य सुधार भएको मान्नुपर्ने हुन्छ। विभागका अनुसार चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनामा गत आर्थिक वर्षको सोही अवधिको दाँजोमा गाडी आयातमा 32% बढेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 47 अर्ब 97 करोड रुपैयाँ बराबरको गाडी आयात भएको भन्सार विभागले जनाएको छ। गत आर्थिक वर्षको पहिलो 6 महिनामा 36 अर्ब 32 करोड बराबरको मात्र गाडी आयात भएको थियो। आर्थिक वर्ष 2079-80 मा गाडी आयात 50%ले घटेको थियो। त्यसअघि 2078-79मा 1 खर्ब 23 अर्बको आयात भएको थियो। 2079-80मा 61 अर्ब 80 करोडको मात्रै आयात भएको थियो। त्यसपछि गत आर्थिक वर्ष 2080-81मा त्यसअघिको वर्षका तुलनामा गाडी आयात केही बढ्यो। त्यो वर्ष अघिल्लो वर्षको तुलनामा गाडी आयात 26%ले बढेर 78 अर्ब पुगेको थियो। तर 2078-79मा भएको 1 खर्ब 23 अर्बको आयात पुग्न अझै कठिन देखिएको छ। इभी आयात तुलनात्मक रूपमा गत वर्षभन्दा बढे पनि पेट्रोलियम इन्जिन गाडी आयात दर यो वर्ष धेरै बढेको देखिन्छ। चालु आर्थिक वर्षको 6 महिनामा रूपन्देहीको कञ्चनमा रोजगारीमा खटिनु पूर्व रोजगारीमा खटिनेहरूका लागि अभिमुखीकरण कार्यक्रम गरिएको छ। तालिमको सहभागी र छनौटको आधार काममा खटिने सूचीकृत बेरोजगारहरूलाई प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगारमा सूचीकृत भएकाहरूका लागि उक्त अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको हो। अभिमुखीकरण कार्यक्रममा प्रधानमन्त्री रोजगार कार्यक्रममा सूचीकृत व्यक्तिलाई निर्देशन दिँदै कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालले कार्यक्षेत्रमा प्रवेश गर्नुभन्दा अघि कार्यक्षेत्रमा आफूले के गर्ने र मेरो जिम्मेवारी र दायित्व के हो भन्ने बारे जानकार हुनुपर्ने उल्लेख गर्नुभयो। अध्यक्ष ढकालले कुनै पनि काम सुरुवात गर्नुभन्दा आफूले पाएको जिम्मेवारी र सतर्कता बनाउनु पर्नेमा जोड दिँदै समुन्नत कञ्चन सुखी कञ्चनवासी बनाउन सबैको बराबर भूमिका रहने बताउनुभयो। यस्तै उपाध्यक्ष मौसमी थापा मगरले वडाबाट प्राप्त सूचीकृत बेरोजगार व्यक्तिहरूको आवेदनको आधारमा सिप, क्षमता, कार्यदक्षतालाई आधार बनाएर रोजगारीका लागि अन्तिम सूचीकरण गरिएको उल्लेख गर्नुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत सागर गौतमले प्रधानमन्त्री रोजगार कार्यक्रमको उद्देश्य र प्रकृतिका बारेमा जानकारी दिनुभएको थियो। कार्यक्रममा वडा नम्बर 1 का वडा अध्यक्ष हरिनारायण थारू, वडा नम्बर 4 का वडा अध्यक्ष केशरबहादुर खत्री, कार्यपालिका सदस्य रञ्जना थारू, सुशीला थापा लगायतले समेत सूचीकृत सेवाग्राहीहरूका लागि शुभकामना व्यक्त गर्नुभएको थियो। रूपन्देहीको देवदहमा सञ्चालन हुन लागेको नवौं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ, आयोजकले जनाएको छ। मंगलबार महोत्सव सचिवालयमा पत्रकार सम्मेलन गर्दै मूल आयोजक समिति संयोजक कोष बहादुर गुरुङले महोत्सवको प्रवेशद्वार, सचिवालय, बाल उद्यान, स्टल निर्माण लगायतको निर्माण कार्य अन्तिम चरणमा पुगेको बताउनुभयो। देवदह व्यापार सङ्घ रूपन्देहीको आयोजनामा माघ 10 गतेदेखि 22 गतेसम्म सञ्चालन हुने महोत्सवको बिहिबार बृहत र्यालीसहित नेपाल सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गर्ने जनाएको छ। महोत्सवमा होटल, कृषि विद्यालयका विज्ञान प्रदर्शनी लगायत 258 स्टल रहनेछन्। महोत्सवमा 6 लाख दर्शकले अवलोकन गर्ने र 10 करोड बराबरको कारोबार हुने लक्ष्य लिएको छ। महोत्सवमा सांस्कृतिक कार्यक्रम अन्तर्गत डान्सिङ आइडल, अन्तर्विद्यालय लोकगीत लोकनृत्य प्रतियोगिता, मम्मी डान्स प्रतियोगिता, पञ्चे बाजा प्रतियोगिता, भजन प्रतियोगिता, टिकटक प्रतियोगिता, भलिबल प्रतियोगिता र डोरी तान्ने प्रतियोगिता लगायतका कार्यक्रमहरू हुनेछन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सरकार किसानहरूको साथमा रहेको बताउनु भएको छ। दाङको गढवामा बाख्राको पहिलो पुस्ता उपहार वितरण गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले किसानहरूको जीवनस्तर सुधार्न प्रदेश सरकारले प्राथमिकतामा राखेर उत्पादन बढाउन र बजारीकरणमा साझेदारी गरिरहेको बताउनु भएको हो। गढवा गाउँपालिकाले गढवा कृषि तथा पशु विकास आधारित साना किसान तथा युवा उद्यमशीलता साझेदारी परियोजना सञ्चालन गरेको छ। प्रदेश सरकारले आगामी वर्ष धेरै पालिकासँग साझेदारी गरेर किसानको जीवनस्तर उकास्न कार्यक्रम अघि बढाउने जानकारी समेत दिनुभयो। उद्यमी महिलाहरूलाई पनि उत्साह प्रक्रियामा समावेश गराई आत्मनिर्भर बनाउन सरकारले विशेष प्रयास गरिरहेको उहाँले उल्लेख गर्नुभयो। उत्पादन भएका कृषिजन्य उपजको बजारीकरण गर्न सङ्कलन केन्द्रहरू उपयोगी हुने र आर्थिक समृद्धिका लागि साझेदारी कार्यक्रमहरू महत्त्वपूर्ण रहेको जानकारी आचार्यले दिनुभयो। गढवा गाउँपालिकाका अध्यक्ष यमनारायण पोखरेलको अध्यक्षता तथा मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा उपाध्यक्ष शारदा कुमारी चौधरी, वडा नम्बर 1 का वडा अध्यक्ष बाबुराम अधिकारी, हेफर प्रोजेक्ट नेपालका वरिष्ठ कार्यक्रम अधिकृत महेश आचार्य लगायतले सम्बोधन गर्दै किसानलाई आत्मनिर्भर बनाउन र ग्रामीण क्षेत्रमा रोजगारी सिर्जना गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभएको थियो।